SP Nepal say way to complete your dreams in USA.
Hello, सम्पूर्णलाई नमस्कार। र आज म तपाईहरुमाझ पुनः उपस्थिति भइसकेको छु र अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा। र डिभी 2021 का विजेताहरूले योभन्दा पहिले चाहिँ जुन भिडियो मैले बनाएको थिएँ कि अमेरिकामा जुन ह्यारी भण्डारी अर्थात् जुन मेरील्यान्ड राज्यका सांसद हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले इमेल गर्नको लागि चाहिँ केही भिडियोहरू बनाएको थियो र त्यहाँबाट आशा छ धेरैजनाले इमेल पनि गरिसक्नु भएको थियो होला। तर आज चाहिँ हामी त्यो इमेल गरे पश्चात र तपाईहरूको इमेल अर्थात् तपाईहरूले गरेको जुन गुनासो तपाईहरूबाट जति पनि कलेक्ट भएका जति तपाईहरूको जनगुनासोहरू थियो डिभी विनरहरूको, त्यो कुरालाई चाहिँ उहाँले आफ्नो अमेरिकी संसद जुन डच रुपर्सबर्गर भन्ने हुनुहुन्छ उहाँलाई चाहिँ उहाँले यो कुरा चाहिँ पेश गरे पछाडि चाहिँ पक्कै पनि सकारात्मक कुराहरू बाहिर आएका छन्। र यो कुरा चाहिँ के छ त, अर्थात् यो विषयवस्तुमा चाहिँ डच रुपर्सबर्गरले चाहिँ के भन्नुभएको छ त, यो विषयवस्तुमा उहाँले चाहिँ ह्यारी भण्डारी सरलाई चाहिँ पत्राचार गर्नुभएको जुन पत्रको अर्थात् जुन कुराको अर्थात् डिभी विजेताहरूको लागि चाहिँ जुन सकारात्मक कुरा छ, जुन ह्यारी भण्डारी सरलाई चाहिँ डच रुपर्सबर्गरले चाहिँ गर्नुभएको एउटा पत्राचारको चाहिँ हामी हुबहु अर्थात् त्यसको सम्पूर्ण कुराहरू जस्ताको त्यस्तै चाहिँ हामीले भिडियोमा उतारेका छौँ र अन्तिमसम्म हेर्नुहोला। र भिडियोमा सम्पूर्ण कुराहरू अवश्य नै डाइभर्सिटी भिजाको लागि केही महत्त्वपूर्ण कुराहरू छन् यो डिभी 2021 का विजेताहरूको लागि। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि नयाँ जोडिनु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनको घन्टीलाई पनि क्लिक गरेर अल नोटिफिकेसनको बेल आइकनलाई टर्न अन गरिदिनु होला, ताकि आगामी दिनहरूमा आउने यस्तै खालका भिडियोहरूको नोटिफिकेसन भने तपाईँलाई मिल्दै जानेछ। अवश्य नै डाइभर्सिटी भिजाको लागि तपाईँहरूको सहयात्री बनेको छ एसपी नेपाल से, तपाईँहरूकै लागि हो, जहाँबाट चाहिँ तपाईँहरूले डाइभर्सिटी भिजा सम्बन्धी सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ पाउन सक्नुहुनेछ। र आज चाहिँ हामी विशेष गरेर यो भिडियो चाहिँ सुरुवात गर्न चाहन्छौँ। भिडियो हल्का केही सम्भवतः लामो हुनसक्छ, तर भिडियोमा महत्त्वपूर्ण कुराहरू छन्। कति पनि झर्को नमानेर प्रतीक्षा गरेर अर्थात् तपाईँहरूलाई एउटा सकारात्मक कुरा भएकै कारणले पनि तपाईँहरूलाई अवश्य नै म यो विश्वास गर्न चाहन्छु कि भिडियो लामो भए पनि झर्को पक्कै पनि लाग्ने छैन। र भिडियो म सुरुवात गर्न चाहन्छु। सबै डिभी विजेताहरूको प्रक्रिया समयमै गर्नुपर्ने सुनिश्चित गर्न समर्पित छु भनेर चाहिँ जुन अमेरिकी सांसद डच रुपर्सबर्गरले चाहिँ यो पत्राचार गर्नुभएको छ ह्यारी भण्डारी सरलाई। यो चाहिँ प्रकाशित मिति चाहिँ असार 6 गते 2078 आइतबार मात्रै यो कुरा चाहिँ प्रकाशित भएको थियो। यदि तपाईँले चाहिँ एचबी भण्डारी सरको जुन फेसबुक पेज छ तपाईँले त्यहाँ फलो गर्नुभएको छ भने अवश्य नै तपाईँले यो न्युज चाहिँ त्यहाँबाट पाइसक्नुभयो होला। मैले चाहिँ त्यो कुरालाई चाहिँ यहाँ उतारेको छु भिडियोमा, पक्कै पनि हेरेर साथ दिनुहोला। र उहाँले लेख्नुहुन्छ, प्रिय प्रतिनिधि भण्डारी भनेर चाहिँ डच रुपर्सबर्गरले चाहिँ ह्यारी भण्डारी सरलाई चाहिँ सम्बोधन गरेर लेख्नुहुन्छ, मेरो कर्मचारीहरूलाई पुग्नु भएकोमा धन्यवाद र म तपाईँको निर्वाचन क्षेत्रका लागि महत्त्वपूर्ण कुराहरूका बारे छलफल गर्न सक्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। हामीलाई थाहा छ कि हामी हाम्रो अध्यागमन प्रणालीका अवरोध सुधारको आवश्यकताको बारेमा पूर्ण सम्झौतामा छौँ। तपाईँ जस्तै म दुवै परिवारमा आधारित र उहाँले भन्नुभएको यो कुरा चाहिँ के भनेपछि तपाईँ जस्तै म र दुवै परिवारका आधारित रोजगारका आधारित तथा स्थायी निवासी ग्रिन कार्ड जारी वा तोफिया वृद्धि समर्थन गर्दछन् भनेर चाहिँ उहाँले भन्नुभएको छ। र संयुक्त राज्य अमेरिकाको नागरिकता र आप्रवासन सेवा USCIS द्वारा सञ्चालन गरिएको प्रक्रिया पक्कै पनि गाह्रो छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। ब्युरोक्रेटिक रातो टेपले ब्ल्याक लोकहरू र हजारौँ बर्बाद ग्रिन कार्डहरू निम्त्याएको छ। यसबाहेक विभेदकारीप्रति देश क्यापहरू रद्द गर्नमा व्यक्तिहरूको लागि नागरिकताको लागि मार्ग प्रदान गर्दछ, जसले पहिले नै आफ्नो पहिलो लागि आफ्नो पालोको लागि चाहिँ दशकौँ कुरेका छन्। भन्नुको मतलब यो चाहिँ अब धेरै वर्ष जति कुरेर चाहिँ बस्नु भएको छ, जबकि ट्रम्प प्रशासनको मुख्य रूपमा आप्रवासीहरूको विरोधी मानिएको थियो। म आशावादी छु नयाँ प्रशासन अधिक स्वागत छ भनेर उहाँले पनि भन्नुभएको छ। जुन बाइडेन प्रशासन अर्थात् बाइडेनको सरकारलाई उहाँले पनि स्वागतयोग्य छ भन्नुभएको छ। वास्तवमा राष्ट्रपति बाइडेन अमेरिकी नागरिकता ऐनमा तपाईँको घटक र सहयोगीको पछाडि प्राप्त गर्न सक्ने असङ्ख्य प्रावधान समावेश गरिएका छन्, जुन बाइडेन सरकारको अर्थात् बाइडेन प्रशासनको यो चाहिँ प्रावधान रहेको छ। विधेयकले गत 28 वर्षदेखि अघिल्लो प्रयोग नभएको भिजा पुनः कब्जामा जारी पुनः कब्जामाका लागि कुशल र अकुशल श्रमिकहरूको लागि ग्रिन कार्डमा वृद्धि गर्ने प्रावधान रहेको छ। यो चाहिँ तपाईँहरूले पनि सायद योभन्दा पहिलेका न्युजहरू देखिसक्नु भएको छ, व्हाइट हाउसबाट प्रकाशित भएका कुराहरू। यसले टोली विरुद्धको साथ आवेदन गर्ने परिवारका सदस्यहरूलाई गणना नगरी श्रमिकहरूको लागि भिजा उपलब्ध हुने सङ्ख्या बढाउँछ। यसबाहेक यो मैले पहिले उल्लेख गरेको प्रति देश क्याप्स हटाउँछ भनेर चाहिँ उहाँले भन्नुभएको छ। म एक नागरिक हो, अमेरिकी नागरिकता ऐनको कडा समर्थन भनेर चाहिँ उहाँले यो पनि भन्नुभएको छ। र त्यस्तै गरेर यो प्रतिनिधि सभा प्रतिनिधिले यस वर्ष पारित गर्न सेट भएको देखिन्छ। यद्यपि सिनेटमा यसको भाग्य अनिश्चित छ, जहाँ पारित गर्न बढी अवरोधहरू छन् भनेर चाहिँ उहाँले यो कुरा पनि यहाँ खुलाउनु भएको छ। त्यो भनेपछि म मेरो सिनेट समक्षहरूलाई सही कामका लागि धक्का दिनेछु भनेर चाहिँ उहाँले यो कुरा चाहिँ भन्नुभएको छ। यो भन्नुको मतलब अवश्य नै डिभी विजेताहरूको लागि चाहिँ अवश्य नै केही राहतको कुरा नै छ यहाँ। यी सुधारहरू प्रत्यक्ष रूपमा हाम्रो अमेरिकी मूल्य मान्यताहरू अनुरूप छन्। तिनीहरू केवल मानवीय मात्र होइनन्, तर अर्थतन्त्रका लागि बाहुमा सर्ट पनि छन्। थप रूपमा मैले भर्खरै एक पत्रमा राष्ट्रपतिलाई हिंसा वा प्रकोपको कारण आफ्नो देशमा असुरक्षित जनसङ्ख्याको सुरक्षाको लागि चाहिँ अस्थायी संरक्षित स्थिति टिपिएस कार्यक्रम विस्तार गर्न आग्रह गरेको थिएँ। मेरो विशिष्ट अनुरोध होमल्यान्ड सुरक्षा विभागको लागि थियो। स्टेट डिपार्टमेन्ट युएससिआइएसको परामर्शमा नेपाल सहितका छनौट देशहरूको तुरन्त समीक्षा गर्ने, उनीहरूको योग्यता निर्धारित गर्न वा टिपिएसको लागि पुनः डिजाइन गर्ने योग्यता निर्धारण गर्न भनेर चाहिँ उहाँले भन्नुभएको छ। र अन्तिममा फेरि उहाँले के भन्नुहुन्छ अब अन्तिममा, म विविध विचार र विविध विचारमा भिजेन, तर आप्रवासीहरू संयुक्त राज्य अमेरिका प्रवेश गर्न प्रतिबन्ध आप्रवासीहरूको लागि राहत पाउन समान विचारधारको सहकर्मीहरूसँग काम गर्दैछु भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो चाहिँ एकदम राम्रो कुरा हो। कोभिड प्रतिबन्ध वा सार्वजनिक नीतिका कारण तिनीहरू फर्किएपछि हजारौँ महत्त्वाकांक्षी अमेरिकीहरूको सपना चकनाचुर थियो। जेसुकै कारण बावजुद म सबै डिभी विजेताहरू समयमै प्रक्रियामा अर्थात् प्रक्रियालाई पुनः सुरु गर्न सक्षम छन् भनेर सुनिश्चित गर्न समर्पित छु भनेर चाहिँ उहाँले लास्टमा भन्नुभएको छ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण अर्थात् अत्यन्तै यो चाहिँ सकारात्मक कुरा नै भन्नुपर्छ, किनभने डिभी विजेताहरूको लागि चाहिँ यो एकदम फलदायक अर्थात् यो राम्रो कुरा नै भन्नुपर्छ। म नेपालको लागि तपाईँको अथक वकालतलाई स्वीकारेर निष्कर्ष निकाल्न चाहन्छु भनेर चाहिँ उहाँले ह्यारी भण्डारी सरलाई भन्नुभएको छ।
तपाईँको जुन नेपालीको लागि तपाईँले अथक वकालतलाई चाहिँ स्वीकारेर म निष्कर्ष निकाल्न चाहन्छु। मलाई नेपाली समुदाय पक्षमा राम्रो पक्ष छैन। जुन कुरा चाहिँ भइरहेछ त्यो चाहिँ नेपाली पक्षको लागि चाहिँ राम्रो पक्कै पनि छैन भनेर भन्नुभएको छ। यो एकदम पक्कै पनि राम्रो छैन नै, किनभने डिभी विजेताहरूको लागि धेरै नै असर पुगेको छ। त्यो भएको कारणले गर्दा कृपया सम्पर्कमा रहनुहोला, मेरो ढोका सधैँ खुला छ भनेर चाहिँ उहाँले लास्टमा भन्नुभएको छ। र भवदीय डच भनेर चाहिँ उहाँले लास्टमा पनि यो कुरा चाहिँ यहाँ राख्नु भएको छ। र यो कुरा अब भनौँ हामीले चाहिँ जुन कुरा चाहिँ यो एउटा हरि भण्डारी सरलाई चाहिँ डच रुपर्सबर्गरले चाहिँ यो पत्राचार गर्नुभएको थियो, यो चाहिँ एकदम सकारात्मक कुरा छ। किनभने डिभी विजेताहरूले अहिलेसम्म हामीले जतिसुकै जहाँसुकै हामीले हार गुहार गरे पनि तर महत्त्वपूर्ण ठाउँ अर्थात् जुन यो कङ्ग्रेसको संसदबाट चाहिँ जुन कुरा आउनुपर्ने थियो त्यो कुरा चाहिँ पक्कै पनि यो सुन्नुमा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। किनभने मेन भनेको कङ्ग्रेसले नै बनाएको रुल्स हो यो डिभी सम्बन्धी, र उहाँहरूले चाहिँ यसलाई चाहिँ केही अब पछिल्लो समयमा भइरहेको जुन ट्रम्पले आप्रवासी रोक लगाए पछाडि जुन कोरोनाको महामारीको कारणले गर्दा डिभी विजेताहरूलाई पर्नु परेको जुन असर छ यो बारेमा पक्कै पनि डच रुपर्सबर्गरले चाहिँ सबैलाई चाहिँ उहाँले चाहिँ सबै डिभी विजेताहरूलाई चाहिँ प्रक्रिया समयमै हुनुपर्ने निश्चित गर्न चाहिँ समर्पित छु भनेर चाहिँ उहाँले यो पत्राचार गर्नुभएको छ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा थियो। यदि तपाईँले भिडियोको अन्तिमसम्म हेरिसक्नुभयो होला र भिडियो एकदम महत्त्वपूर्ण भिडियो छ, आशा गरौँ केही पोजिटिभ्स पक्कै पनि केही सकारात्मक कुराहरू छन् र केही अब जुन डाइभर्सिटी भिजाको लागि जुन कुरा चाहिँ हुनुपर्ने हो सेप्टेम्बर 30 सम्म, त्यो भनेको अब अत्यन्तै छोटो टाइम छ, तर पनि हामी चाहिँ आशा गरौँ त्यहाँसम्म पनि युएसए एम्बेसीले चाहिँ केही कुराहरू टाइममा नै सकोस् भन्ने हामी पूर्ण आशा पनि गरौँ। र चाहिँ अब लास्टमा यो भिडियोलाई चाहिँ भरिसकेसम्म म तपाईँहरूलाई एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, सम्पूर्ण साथीभाइहरूमाझ पनि सेयर गरिदिनु होला, किनभने राम्रो भिडियोलाई सेयर गर्न पक्कै पनि तपाईँको लागि अर्थात् अर्को तपाईँबाट जसले पाउँछ त्यो मान्छेको लागि पनि एकदम राम्रो नै हुनेछ भन्दै म भिडियोबाट चाहिँ अवश्य नै आजको भिडियोलाई यति नै भन्न चाहे र अर्को भिडियोमा पुनः भेट्ने बाचाको साथले म आजको भिडियो यति नै समाप्त गर्न चाहन्छु। हवस् त धन्यवाद र अपकमिङ भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र सँगै रहेको बेल आइकनको घन्टीलाई टर्न अन पनि गरिदिनु होला ताकि आउने भिडियोहरूको नोटिफिकेसन तपाईँलाई मिल्दै जानेछ। हवस् त धन्यवाद।